सभापति रामहरि खतिवडा ज्यू, यो विषयको नायक तपाईँ हो, किन यस्तो गर्नुभयो? वाइ किन यस्तो गर्नुभयो भन्नुपर्छ। अब सभापतिज्यूले तपाईँलाई कसको दबाब आयो? तपाईँले त्रुटि भयो त्रुटि भयो भने हिजोदेखि कराउँदै हुनुहुन्छ, लाज छैन। त्रुटि भयो त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो। तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। सभापतिज्यूको र दुराजीको हस्ताक्षर छ त, तपाईँहरू दुईजनाको हस्ताक्षर भएपछि मैले त थाहै पाएन भन्न पाइन्छ? मैले चाले नपाइकन दुराजीले ल्याइदियो, मैले सिरुक्क साइन गरेँ भने पाइन्छ? पाइन्छ त्यो? रामहरि खतिवडा, रामहरि खतिवडा सभापतिज्यू, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलाइमा बुद्धि पुऱ्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन, यो बुद्धि पुर्याउनुहोस् है। यो कृष्ण गोपालले चाहिँ के बुझाएको छ भने तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईँलाई आरोप हो, तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, बरु मन्त्रीलाई चाहिँ तपाईँले छक्काएको हुनसक्छ, तर तपाईँले थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईँले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईँले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो। भोलिदेखि तपाईँलाई यो तहले हामी हेर्दैनौँ, तपाईँलाई हामी पदबाट राजीनामा दिएर जा भन्दैनौँ। राज्य व्यवस्था समितिमा तपाईँलाई सचिवको रूपमा हामीले मान्न सक्दैनौँ। सभापति रामहरि खतिवडा ज्यू र सचिव सुरेन्द्र दुराजी, यो दुईजना मात्रै अहिले त्यो जुन डकुमेन्टमा सुरज दुराजी डकुमेन्टमा तपाईँहरू दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अन्त हेर्दै जानुपर्ने स्थिति फेरि हेरौँला। पहिलो नम्बर तपाईँहरूलाई अब यो समितिको सभापतिको रूपमा तपाईँले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। हामी तपाईँहरूको लागि त्यो निकम्माको पगडी भिर्न चाहन्नौँ, मार्ग प्रशस्ति गरिदिनुहोस्। सभापतिज्यूको नेतृत्वमा मेरा गाँठे, सभापतिज्यूको नेतृत्वमा गरिएको सर्वसम्मत निर्णय, 2 वर्षको कुलिङ पिरियड, धेरै लामो बुझ्दिनँ म, यही कुरा जान्छ बजारमा। 2 वर्षको कुलिङ पिरियड लागू भयो भनेको त बाहेक भन्ने तिनवटा अक्षरले त क्विट, बाहेक तिनवटा अक्षर लेखिदिँदाखेरि त त्यसको त चाहिँ आत्मा उसको हत्या भयो। यो गम्भीर कुरा, यो कसरी थप्न सकेको तपाईँहरूले? राष्ट्रिय सभामा पनि सुरुक्क पास भएर अब राष्ट्रपति छ भन्ला, फेरि एउटा छ नि त राष्ट्रपति, राष्ट्रपति छ भनेर झुक्याएर राष्ट्रपतिले पनि ड्याङ्ग हान्ने भनेर गयो त। यति बोल्दा कसैलाई चस्स दिलचित्त मन दुखेको रहेछ भने पनि नदुखाउनु होला, फेरि पनि रिल्याक्स, नो टेन्सन। यसरी एउटा चाहिँ सहमति गरेर बाबा एउटा यो सिङ्गो राज्य व्यवस्था समितिमा सर्वसम्मतबाट पारित गरेर अनि यही हामी सबैले भन्यौँ, यसको छेउकुना मिलाउने जिम्मा चाहिँ दुराजीको है। कानुनी रूपमा सचिवालय सभापतिले पनि धेरै थाहा हुँदैन, सभापति पनि पोलिटिकल मान्छे हुन्छ, यसलाई प्रशासनिक रूपमा छेउकुना मिलाउने जिम्मा तपाईँहरूको गर्नुहोस् है भनी हामीले भने जिम्मा दिए, हामीले त विश्वास गरेर जिम्मा दिने हो। अब त भोलि पर्सि त फ्याट्टै झुकेर मन्त्री भयो भने त सचिवले ल्याएको कागज त जम्मै पढ्नु पर्यो, बिगारिदिन्छ के हो क्या, यस्तै गरिदियो भने गयो त मन्त्री झुन्डिन्छ, मलाई थाहा छैन भनेर सुख पाइन्छ? सचिवले कलम घुमाइदिएर रहेछ, मैले त थाहै पाएन, यसरी उम्किन पाइन्छ? यसले त ठुलो शिक्षा दिएकोमा तपाईँहरूलाई धन्यवाद, हाम्रो लागि त ठुलो शिक्षा भयो। कुनै घटनालाई नेगेटिभ ढङ्गले मात्रै लिने होइन, पोजिटिभले पनि लिनुपर्छ। सबै समितिले राज्य व्यवस्थामा भएको घटनाबाट सिक्नुपर्छ। अब यो यहाँ हामीसँग भएका सबै समितिहरूले यो राज्य व्यवस्थामा भएको यो घटनालाई यो घटनाबाट सिक्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, अब यो घटनाबाट म पनि छक्कै परेँ, म धेरै सक्रिय त छैन, सबैले बुझेकै कुरा हो, कम बोल्छु, तर के छ भने यो परिस्थिति जटिल भयो। अब यो अहिले यो विषय त यो विषयको बारेमा सबै समितिको पनि ध्यान जाओस्, सबै सभापति र सबै सचिवहरूले पनि अरू समितिका सभापतिको, अरू समितिका चाहिँ नि सचिवज्यूहरूको पनि दुराजीको अवस्था नआओस्, यसमा पनि हामीले गम्भीर हुनुपर्ने स्थिति आयो नि त। त्यसैले हामीले त एउटा समिति एउटा टिमवर्क हो, समितिमा कुनै दलको सिमाना छैन। समिति भनेको एक खालको हामीले सकेसम्म सर्वसम्मतिको प्रक्रियाबाट जाने र यसमा सकेसम्म भोटिङै नगर्ने र मतलब चाहिँ आवश्यकता पर्यो भने आवश्यक छलफल सहितको चाहिँ एउटा सहमतिबाट टुङ्ग्याउने भनेर त हामी लागिरहेका छौँ नि। यहाँ त कोही पक्ष विपक्ष छैन नि, यो गम्भीर विषय हो नि, यसमा पक्ष विपक्षै छैन। हामीले सर्वपक्षीय ढङ्गले सभापतिज्यूको नेतृत्वमा मेरा गाँठे सभापतिज्यूको नेतृत्वमा गरिएको सर्वसम्मत निर्णय, 2 वर्षको कुलिङ पिरियड धेरै लामो बुझ्दिनँ म, यही कुरा जान्छ बजारमा। 2 वर्षको कुलिङ पिरियड लागू भयो भनेको त बाहेक भन्ने तिनवटा अक्षरले त क्विट, बाहेक तिनवटा अक्षर लेखिदिँदाखेरि त त्यसको त चाहिँ आत्मा उसको हत्या भयो। यो गम्भीर कुरा यो कसरी ठप्न सकेको तपाईँहरूले, यो कसरी ठप्न सक्यो? जबकि सभापति भन्दैछन् र सम्बन्धित मन्त्री पनि भन्दै हुनुहुन्छ कमा र फुल स्टप पनि चेन्ज हुँदैन। अब हामीले विश्वास नगर्ने तपाईँहरूलाई त हामीले विश्वास गऱ्यौँ भने हाम्रो सभापतिले कमा र फुल स्टप पनि चेन्ज हुँदैन भनेको छ त भन्यौँ। लौ सर्लाक सुल्लुक पारेर एउटा चिज थपेर चौपट बनाइदियो, जसले गर्दा यो स्थिति सिर्जना भयो। अब भइ त सक्यो त, भइसक्यो, नभए भए सरसल्लाह गर्न मिल्थ्यो। अब फेरि सभामुख पनि कति एक्टिभ, हिजो मात्रै डेलिगेसन गएर यो बारेमा करेक्सन गर्ने सभामुख मैले पनि भनेको छु, यो विषयको नायक तपाईँ हो, सिङ्गो संसदको नेता तपाईँ हो, कार्य व्यवस्थापिकाको नायक त सभामुख हो। यो बारेमा रिथिङ गरौँ, सोचौँ भन्दा भन्दै त्यो त राष्ट्रिय सभामा ठोकिगएछ हिजै।
आज टेबल भइसक्यो।
अब सबै ठाउँमा हामी अहिले गम्भीर हुनुपर्ने स्थिति छ। अब यहाँ हामीले कहाँ झुक्याइदिन सक्ने खतरा छ भने राष्ट्रिय सभामा पनि सुलुक्क पास भएर अब राष्ट्रपति छ भन्ला, फेरि एउटा छ नि त राष्ट्रपति, राष्ट्रपति छ भनेर झुक्याएर राष्ट्रपतिले पनि ड्याङ्ग हान्ने भनेर गयो त। त्यसैले समग्रतामा व्यवस्थापिका संसद हामीले गल्ती गऱ्यौँ, फुल हाउसमै गयो, फुल हाउसका सबै मान्य सदस्यज्यूहरूले पनि हामीलाई विश्वास गरे, हामीले राम्रै गरे होला भनेर विश्वास गर्यो, तर फुल हाउसमा पनि हामीले गणपूरक सङ्ख्या पुर्याएर पास त गऱ्यौँ त। अनि त्यो पास भइसकेको विधेयकको सन्दर्भमा बहुत दुःखका साथ भन्नुपर्छ सभापतिज्यू, यो कुरा त कुनै एउटा ब्युरोक्राटले हामीलाई फोन गरेर भने, भविष्यमा अवसर पाउने नै ब्युरोक्राटले भने, उहाँले भन्यो तपाईँको त्यो कुलिङ पिरियड त खत्तम बनाइसक्यो नि, याद गर्नुभयो? हट कहाँ हुन्छ सचिवज्यू, यो सम्भवै छैन, हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भने खुब फुर्ती लागेको, ल्याएर हेर्नुहोस् त, पढ्नुहोस् त, यो 82 को चाहिँ नि 4 र 5 हेर्नुहोस् त भनेपछि त खर्ल्याम खुर्लमै बनाएको रहेछ। फेरि पनि विषय त्यो ठुलो होइन, तर त्यो विषयलाई जुन ढङ्गले चाहिँ गडबड गरियो नि त्यो चाहिँ ठुलो कुरा हो, त्यो ठुलो कुरा हो। हामीले बुझ्नु पर्ने कुरा चाहिँ किन यस्तो गर्नुभयो, वाइ किन यस्तो गर्नुभयो भन्नुपर्छ। अब सभापतिज्यूले तपाईँलाई कसको दबाब आयो भन्नुपर्छ दुराजीले। हामी अहिले त्यो विधेयकमा हेर्दाखेरि त सभापतिज्यूको र दुराजीको हस्ताक्षर छ त, तपाईँहरू दुईजनाको हस्ताक्षर भएपछि मैले त थाहै पाएन भन्न पाइन्छ? हामी कानुन मन्त्रालय पनि देख्दैनौँ, सङ्घीय मन्त्रालय अथवा चाहिँ यो सामान्य प्रशासन मन्त्रालय पनि देख्दैनौँ। हाम्रो समिति जसले हामीले विश्वास गऱ्यौँ त्यो समितिको सभापतिज्यूले नै त्यो विधेयकमा मैले चाले नपाइकन दुराजीले ल्याइदियो, मैले सिरुक्क साइन गरेँ भने पाइन्छ? पाइन्छ त्यो? त्यसकारण फर्स्ट सभापतिज्यू रामहरि खतिवडा, रामहरि खतिवडा सभापतिज्यू, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलैमा बुद्धि पुर्याएन भने त्यसै उखान बनाएको छैन, बेलैमा बुद्धि पुर्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन। यो बुद्धि पुर्याउनुहोस् है, बेलैमा बुद्धि पुर्याउनुहोस्। यो ब्लन्डर मिस्टेक होइन, यो अपराध। तपाईँले साइन गर्दा यो कृष्ण गोपालले चाहिँ के बुझाएको छ भने तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईँलाई आरोप हो। तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, बरु मन्त्रीलाई चाहिँ तपाईँले छक्काएको हुनसक्छ, तर तपाईँले थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन। तपाईँले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईँले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो। भोलिदेखि तपाईँले यो तहले हामी हेर्दैनौँ। This is the last meeting. तपाईँलाई हामी पदबाट राजीनामा दिएर जा भन्दैनौँ। राज्य व्यवस्था समितिमा तपाईँलाई सचिवको रूपमा हामीले मान्न सक्दैनौँ। हामी मान्न भोलि पनि त यो त समस्या आयो त। अब यति गम्भीर मिस्टेक हुन्छ भने अब तपाईँले के गर्ने हो, तपाईँको कुरा हो। यसमा पनि म केही भन्न चाहन्न। तपाईँ सभामुख, महासचिव आफ्नो ठाउँमा गएर मलाई तपाईँहरूले यो राज्य व्यवस्थाबाट कहाँ लाने हो लगिदिनुहोस्। भोलिका मिटिङदेखि मैले मोरल्ली पनि राज्य व्यवस्थाको त्यो रुममा त्यो बैठकमा जान मलाई नैतिकताले दिँदैन, मलाई हटाइदिनुहोस्। बाँकी थप के के गर्न सक्ने हो, गर्नुपर्ने हो, तपाईँको कुरा हो। सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो। सब यदि यस्तो भएन भने कुनै पनि समितिको इज्जत रहँदैन र सांसदहरूको बाहिर समाजमा प्रतिष्ठा हुँदैन। तपाईँले हाम्रो लागि पनि र इन्क्लुडिङ तपाईँकै लागि पनि मार्ग प्रशस्ति गरिदिनुहोस्। पहिलो कुरो तपाईँले मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजीको सन्दर्भमा, सचिवको सन्दर्भमा म केही भन्दिनँ। राज्य व्यवस्थामा चाहिँ तपाईँलाई अब यस्तो तपाईँले त्रुटि भयो त्रुटि भयो भने हिजोदेखि कराउँदै हुनुहुन्छ, लाज छैन। त्रुटि भयो त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, यसका त्रुटि होइन, गल्ती अपराध हो। अब तपाईँलाई पनि कसैले ब्याकिङ गरेर यस्तो लेख गर भन्ने खालको छ भने भन्नुहोस्, भन्नुहोस् तपाईँले। होइन, हामी अब यहाँ कोही पनि देख्दैनौँ। सभापति रामहरि खतिवडा ज्यू र सचिव सुरेन्द्र दुराजी, यो दुईजना मात्रै अहिले त्यो जुन डकुमेन्टमा सुरज दुराजी डकुमेन्टमा तपाईँहरू दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अन्त हेर्दै जानुपर्ने स्थिति फेरि हेरौँला। पहिलो नम्बर तपाईँहरूलाई अब यो समितिको सभापतिको रूपमा तपाईँहरूले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। हामी तपाईँहरूको लागि त्यो निकम्माको पगडी भिर्न चाहन्नौँ। मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजी कहाँ जाने हो गइदिनुहोस्, कुनै दया मायाको कुरा छैन। हामीले भोगेको पीडा म यहाँ केही पनि भन्न चाहन्न। र अर्को अब यो बारेमा थप अब अर्को को को छ त त्यो पत्ता लगाउन चाहिँ वीरेन्द्र बडुजीले जे भन्नुभयो, अब यसको चाहिँ नालीबेली कहाँदेखि सुरु हुन्छ त्यो सबै फाइन्ड आउट गर्नको लागि, क्लियरेन्स गर्नको लागि जनताले चित्त बुझ्दो ढङ्गले चाहिँ नि एउटा उपयुक्त प्रतिवेदनको आधारमा हामीले यसको चाहिँ निष्कर्ष निकाल्न सकेन भने त्यसले पनि समस्या उत्पन्न हुन्छ। त्यसकारण अब यसको लागि चाहिँ अधिकार सम्पन्न, अब हामीले आयोग गठन गर मात्रै भनेर भएन, यो संसद व्यवस्थापिका भित्रको समस्या भएको हुनाले सभामुखजीले यसमा पहल लिनै पर्यो, सभामुखजीले यसमा पहल लिनै पर्यो।
आज पास गर्ने कुरा ल्याएको, पास गर्ने कुरा ल्याएर रहेछ, अरू ठिकै छ। निर्णय सर्वसम्मत हाल भन्न खोजेको आयो भने भन्न त ठिकै
र बाँकी फाइनल्ली कुरा के हो भने नि, यो बहस गर्दा गर्दै नि यो कुलिङ पिरियड चाहिँ 2 वर्ष कुलिङ पिरियड चाहिँ एट एनी कस्ट यो चाहिँ नि लागू हुनको लागि विलम्ब नगरिकन अब आयो यो साइड कुरा, राष्ट्रिय सभामा के गर्ने, अब त्यसपछि कहाँ के गर्ने, यो मिलाउने काम हामी गरौँला। यो विधिलाई करेक्सन गर।
आयोग गठन गर्ने र राष्ट्रिय सभाबाट हाम्रो वस्तुस्थितिबाट पास गर्ने भन्ने राम्रै छ।
तेस्रो, यहाँहरूले चाहिँ मार्ग प्रशस्ति गरिदिनुहोस्। यति गरेर अगाडि बढ्यो भने मात्रै यो राज्य व्यवस्था तथा सुशासनमा हामी जति छौँ, जो आउनु भएको छैन उहाँहरूको पनि इज्जत प्रतिष्ठाको लागि अब हामीले यो नचाहेर पनि यति हामीले बोल्नु पर्यो।
अलिक अगाडि अलिक पछाडि बस्नु, मिडियाले देखिन्छ, अलिक पछाडि, अलिक पछाडि।
यति बोल्दा कसैलाई चस्स दिलचित्त मन दुखेको रहेछ भने पनि नदुखाउनु होला। फेरि पनि रिल्याक्स, नो टेन्सन, तनावमा आउनु पर्दैन। कुरो यति नै हो। अब बाँकी फेरि सुनौला। बाँकी कुरा राख्नेले विवाद चर्काउने ढङ्गले कुरा नराख्नु होला। बाँकी कुरा राख्नेहरूले विवाद नचर्काइकन पोजिटिभली राख्नुहोस्। नेगेटिभली फेरि पनि मान्य सदस्यहरू अहिले क्वाइल भइरहेछ भन्ने विचार गर्नुहोस्। हामीलाई कार्यपालिकाले चाहिँ नि डोमिनेट गर्यो भन्ने हामीलाई परिरहेछ। कार्यपालिकाबाट, प्रशासनबाट हामी डोमिनेट भइरहेछौँ भन्ने हामीलाई परिरहेछ। हामी कसैबाट डोमिनेट छैनौँ। त्यसैले अब यहाँ मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण बैठक भयो र वीरेन्द्र बडुजीले भने जसो यो इतिहास हो।
संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवजीहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive. सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ। र क्लियर दृष्टिकोण चाहिँ यही हो, सभापति र सचिवले मार्ग प्रशस्त गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने। फिनिस। धन्यवाद।